फेरि पनि जानकारी गराउँ कि स्वदेश तथा विदेशबाट पाल्नुहुने आमा बुवा, दाजु दादा, दिदीबहिनीहरू, यहाँहरू कहीँ कतै मेला बजार आफ्नो डेरा धुरामा अल्मलिरहनुभएका छन्। कृपया यसै हाम्रो मञ्चको अगाडिपट्टि रहेर आएर महिलाको ठाउँमा महिला, पुरुषको ठाउँमा पुरुष रहेर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै औपचारिक कार्यक्रम सञ्चालनका निमित्त यसै फुलुङ्गी फाउन्डेसन प्रालीका सचिव सन्देश लिङ्देनज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म अनौपचारिक कार्यक्रम सञ्चालक महेश कुमार राई बिदा हुन चाहन्छु। सेवारो।
होत्तागेदा नेवाफुमाङे होक्सुबे सेवारो। किराँत धर्मगुरु मुइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेइङ तथा ममतामयी गुरुआमा मुइगुम अंसी मामाङ सामा पवित्र हाङमा लिङ्देनज्यूहरूप्रति हार्दिक कोटि कोटि सेवा ढोक चढाउँदछु। नमस्कार। किराँत धर्मगुरु मुइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेइङ तपोभूमि फुलुङ्गी फाउन्डेसन तथा फुलुङ्गी सिद्धभूमि तपोभूमि व्यवस्थापन समितिको आयोजनामा यस माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर स्नान सेवामा उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी मानवज्यूहरूमा म यस फुलुङ्गी फाउन्डेसनको सचिव सन्देश लिङ्देनको हार्दिक नमस्कार सेवारो। आजको यस समारोहको गरिमामय देव मञ्चमा सकल मानव प्राणी जगतकै आस्थामा विराजमान किराँत धर्मगुरु मुइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेइङ तथा ममतामयी गुरुआमा मुइगुम अंसी मामाङ सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको पवित्र देव मञ्चमा देव आसन भइसकेको म यहाँहरूलाई सहर्ष जानकारी गराउँदछु। इलाम जिल्लाको तिनै पालिकाको देउमाई, माई र माङसेबुङको यो सङ्गम स्थल अथवा किराँत धर्म दर्शनदाता समाज सुधारक मुइगुम अंसीमाङ राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्देन र उहाँकै अपुरो अधुरो कार्य पुरा गर्न अवतारित किराँत धर्मगुरु मुइगुम अंसीमाङ लिङ्देन आत्मानन्द सेइङ दयले माङसँग साक्षात्कार गरी गहन जिम्मेवार पाउनुभएको यस सिद्ध पवित्र भूमि फुलुङ्गीमा आयोजित यस माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर मेलामा स्वागत गर्दै अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यो सम्मानित सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर सेवा मूल समारोह समितिका अध्यक्ष तथा किराँत धर्मगुरु अंसीमाङ लिङ्देन आत्मानन्द सेइङ तपोभूमि फुलुङ्गी फाउन्डेसनका अध्यक्ष श्री जगत लाउतीज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै यस सम्मानित सभाको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि समग्र माङसेबुङ गाउँपालिकाको विकासमा अवरोध खटी महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका यस क्षेत्रकै लोकप्रिय व्यक्तित्व माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री हेमन्त राईज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै यस सम्मानित सभाको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि देउमाई नगरपालिकाका प्रमुख सूर्य पोखरेलज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै सम्मानित सभाको विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि माई नगरपालिकाका प्रमुख श्री खम्बा सिंह लिम्बूज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै ब्याज वितरणलाई पनि अघि बढाइदिनु हुनका लागि सरुहाङमा इदिङो सेलिङ, राधिका चेम्जोङ, लालकुमारी लालुङज्यूलाई ब्याज तथा फुलमाला वितरणलाई पनि अघि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै गुरु निजी सचिव श्री टङ्क लिङ्देनज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। गुरु निजी कानुनी सल्लाहकार तथा किराँत प्रज्ञा प्रतिष्ठानका सदस्य श्री एनएस फागुज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै गुरु निजी कानुनी सल्लाहकार श्री भीम खत्रीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै गुरु निजी स्वास्थ्य सल्लाहकार श्री खगेन्द्र लिङ्देनज्यूलाई पनि म आचरणको निमित्त हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै अतिथिको आचरणकै निमित्त किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष तथा किराँत प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्रद्धेय श्री डकेन्द्र सिंह थेङ्गेनज्यूलाई पनि आचरणको निमित्त हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै माई नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष श्री खड्गसुन्दर योङगाङज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री लक्ष्मण राई जगमज्यूलाई पनि आचरणको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै आचरणकै निमित्त मागुर फाल्गुनन्द लिङ्देन तपोभूमि खत्रकपा संरक्षण समितिका अध्यक्ष श्री लोकबहादुर लिङ्देनज्यूलाई पनि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै फुलमाला तथा ब्याजलाई पनि अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। यस सम्मानित सभामा उपस्थित पत्रकारज्यूहरू, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण मानवज्यूहरूमा आतिथ्यताको लागि अनुरोध गर्दै र यो आचरणलाई खुला राख्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र यसै नै माङसेवा खाउन प्रस्तुत गरिदिनु हुनका लागि माङसेवा सभा किराँत धर्मका सह स्वर सम्राट आदरणीय श्री रामप्रसाद राउतीज्यूलाई माङसेवा खाउनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
O Tagera ningwahumang, mennimang menthamang, nisse sekha anumang, mujulung khejulung, manglimma manggetmamang, opma mamangi sewaru. Leti dhaku dhakumang, adhakuma mangi sewaru. Thumthum lajen kedaba, tutugen tumyahang, yakla besuhangma, naligen hangben, sisagen menching, kongjiri pongalungmu, phensangding langdenma, chupsangding sewa, tumtumlo hena sewa, hukso sewa, tumtumlo adangbasi sewaru, mangsiwa khehunin, khepsumlu, khepsumlu. Tagera ningwabu, nissemang sekhamang. Samyangwa ninge, yuktawa ninge, thakthakung lingden nang hangma ille. Amin ni nang, amin nang, nisse sekha anu hangma ille. Taksung thoksaku yongdong kusang hokte, mensangge nanya isa ang hokte. Hong hong ing, hong ing, se. Mangsiba kehunin tutugen tumyahang loglumo chengma turedo. O, nonge sewaru, sewaru.
Yari kebik nongen. अबको पालोमा रहेको छ राष्ट्र र राष्ट्रिय झण्डाको सम्मानको लागि राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको छ। उपस्थित सबैमा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
केरिक नगेन। यो नेवार जातिमा आधारित नृत्य थियो। र यसैले म कार्यक्रमलाई ढिलो नगरी सरस्वती रूपमा अघि बढाउन चाहन्छु। पृथक पृथक विचार लिएर यस सिद्ध भूमि, पवित्र भूमि, यो पवित्र तीर्थभूमि, ज्ञान भूमिसम्म आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखी हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरी यस स्थलसम्म उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा सुन्दर शब्दहरूद्वारा स्वागत मन्तव्य राखिदिन हुनको लागि यस माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर स्नान सेवा मूल समारोह समितिका उपाध्यक्ष श्री उदय विक्रम तुम्बापोज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत धर्मगुरु तपोभूमि फुलुङ्गी फाउन्डेसनका सचिव श्री सन्देश लिङ्देनज्यू, ओ तागेदा निवाफोमाङे फोक्सोगेन सेवारो। सर्वप्रथम यो गरिमामय देव मञ्चमा आसीन आदरणीय धर्मगुरु, पूजनीय गुरुआमा, गुरु परिवारजनप्रति म शिर निम्दै सेवारो टक्र्याउन चाहन्छु। ओ तागेदा निवाफोमाङे सेवारो। माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा समारोहका अध्यक्ष आदरणीय जगतबहादुर लाउतीज्यू, आजको यस माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा समारोहका प्रमुख अतिथिद्वय माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईज्यू, मञ्चमा आसीन गुरु प्रवक्ता, गुरु निजी सचिवज्यूहरू, किराँत धार्मिक संस्थाका प्रमुख श्री केही सिंह योङयाङज्यू र गुरु कानुनी सल्लाहकारहरूज्यू र व्यासमा आसीन बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, स्वदेश विदेशबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, विशेष गरेर आज परम पूजनीय किराँत धर्मगुरुज्यूको र पूजनीय किराँत धर्मगुरुआमाज्यूको ज्ञान सिद्धि पवित्र तीर्थस्थल माङसेबुङ गाउँपालिका, देउमाई नगरपालिका र माई नगरपालिकाको सङ्गम स्थल फुलुङ्गे गुफा डाँडामा आयोजित माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा तथा विविध कार्यक्रमका साथ सुसम्पन्न भइरहेको यो परम्परागत धार्मिक सांस्कृतिक पर्वको रूपमा रहिआएको माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवामा पाल्नुभएका तमाम स्वदेश विदेश लगायत राष्ट्र अन्तर्राष्ट्रबाट पाल्नुहुने आदरणीय तीर्थयात्री आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका तमाम आमन्त्रित अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटिरहनुहुने सम्पूर्ण विभागीय संयोजकज्यूहरू, आदरणीय साङदाङगेन होरिम साबाज्यूहरू, खाजुङ टोली लगायत गुरु भण्डार, यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि विभिन्न विधामा निर्माण गर्नुहुने सम्पूर्ण संयोजकज्यूहरूलाई आयोजक समिति माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा 2081 माघ 1 गते शुभ अवसरको दिन पारेर यहाँहरूलाई आयोजक समितिको तर्फबाट म हार्दिक लाङदाक सेवारो टक्र्याउन चाहन्छु। लाङदाक सेवारो, सेवारो, सेवारो नोगेन।
केरिक केरिक नोगेन। यो सुन्दर शब्दहरूद्वारा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा स्वागत मन्तव्य राखिदिनुभएकोमा। यसरी म कार्यक्रमलाई सरसर्ती रूपमा अघि बढाउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सहरी विकास भवन इलामका इन्जिनियर प्रशान्त राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद उद्घोषक महोदय। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न विशिष्ट ज्यूहरू र यहाँ मञ्चमा आसीन गुरुज्यू, गुरुआमाज्यू, सबैलाई सेवा। म चाहिँ आज मन्तव्य भन्दा पनि म आज सहरी विकास तथा भवन निर्माण कार्यालयको प्रतिनिधिको रूपमा यस फाल्गुनन्द राष्ट्रिय विभूति फाल्गुनन्दज्यूको उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको भूमिमा एउटा हाम्रो भवन बनाउने योजना यहाँ जुन अध्यक्षज्यूहरूबाट, गुरुज्यूहरूबाट भवनको लागि प्रस्ताव गर्नुभएको थियो, त्यो प्रस्ताव बमोजिमको यसपाल यो आवमा हामीले चाहिँ यसलाई बहुवर्षीयको रूपमा लाने भन्ने एउटा उसको लागि म त्यही जानकारी गराउनको लागि उपस्थित भएको छु। यस ठाउँमा एउटा गुरु अनि अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण सम्बन्धित व्यक्तिहरूले यहाँ चाहिँ एउटा भवनको आवश्यकता देखेर यहाँ चाहिँ उहाँहरूले प्रस्ताव गरे बमोजिम यसको एउटा डिपिआर तयार भएको छ। यसको म अलिकति सरसर्ती यसको लागत मूल्य भन्न गइरहेको छु। जस्तै यसको हाम्रो टोटली डिपिआर बमोजिम हाम्रो टोटल अङ्क भनेको चाहिँ 49 करोड 15 लाख आएको छ। त्यसमा समग्र हाम्रो भवनको मात्रै सिभिल वर्कमा यसको 8 करोड 25 लाख, सेनिटरी वर्कमा 4 करोड 67 लाख, इलेक्ट्रिक वर्कमा 7 करोड 71 लाख, क्यान्टिन 4 करोड 63 लाख, गार्ड हाउस 1 करोड 43 लाख, टोयलेट हाम्रो पब्लिक टोयलेट 3वटा छ, जसको लागि जो यहाँ विभिन्न आस्था राखेर यहाँ आउनुहुने महानुभावहरूको लागि पब्लिक टोयलेट 3वटा बनाएको छौँ। त्यसको लागि लगभग 90 लाखको हाम्रो 3वटा टोयलेट बन्दैछ। हाम्रो वरिपरि यसलाई सुरक्षा घेराका लागि बनाउनु पर्ने रिटेनिङ वालहरू, मेसनरी वालहरू छ, जसलाई लगभग 90 लाख चान्चुन छ। त्यस्तै गरी हाम्रो टोटल गरेर बाउन्ड्री वालहरू 77 लाख समथिङको छ। सबै टोटललाई हाम्रो PS item, provisional sum item, VAT contingency गरेर सहित 4 करोड 49 करोड 15 लाखको भवन अथवा यहाँको ल्यान्डस्केप सबै गरेर टोटल एमाउन्ट त्यति बन्न गएको छ। यो चाहिँ अहिले हामीले चाहिँ यो भवन अब एकै आर्थिक सालमा नसकिने भएको कारणले अर्को साल अथवा कन्टिन्यू गर्नको लागि हामीले बहुवर्षमा प्रस्ताव गरेका छौँ। यो अहिले प्रक्रियामा छ र यसको लागि चाहिँ हाम्रो कार्यालय लगायत मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरू पनि यसमा अलिकति पोजिटिभ भएको कारणले सायद अर्को साल, यो साल आर्थिक सालदेखि हामी यो निर्माण कार्यलाई सुचारू गरी चाँडै सम्पन्न गर्छौँ भन्ने चाहिँ हामी सक्छौँ होला भन्ने हामीले एउटा आशा राखेका छौँ। मेरो अरू कुरा त्यति नै हो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यस क्षेत्रको समग्र विकासको निमित्त यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ र यसैले म कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु र शुभकामना मन्तव्यको लागि यस लाङसेबुङ गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष श्री लक्ष्मण राई जनज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद छ यस कार्यक्रम सञ्चालक सन्देश सर। सबभन्दा पहिला यस महत्त्वपूर्ण तेरमा आसीन माघ किराँत धर्मगुरु र गुरुआमा उहाँहरूको अगाडि आफ्नो शिर झुकाई नमन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो माङसेबुङ गाउँपालिकाका
म अहिले निस्किनै पर्ने, भोलि फेरि भूकम्प सुरक्षा दिवस छ कि
आदरणीय अध्यक्षज्यू,
फेरि हामीले नै आयोजना गर्नुपर्ने, त्यो 7 बजीदेखि कार्यक्रम छ, त्यही भएर होइन हामी अहिले निस्किन्छ
यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू,
अलिक इलामै पुग्नुपर्ने कि, त्यही भएर। हजुर हस्, धन्यवाद दाजु, म निस्केँ।
गुरुविधि कार्यालयका अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न आफ्नो जिम्मेवारीबाट आतिथ्य गरिरहनुहुने अग्रआसनमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरू, सबभन्दा पहिला म के भन्न चाहन्छु भने 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द ज्यूले ज्ञान प्राप्त गर्नुभएको पवित्र भूमि किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको तपोभूमि, यो पवित्र भूमिमा उभिएर म शुभकामना मन्तव्य राख्नु पाउँदा र यति ठुलो किराँत धर्मावलम्बीहरूको अगाडि आफ्नो भनाइ राख्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। यो माघे सङ्क्रान्ति मकर शान्ति मेला यसैसँग जोडिएको छ। पुरापूर्वकालदेखि लाग्दै आएको फुलुङ्गी मेला पनि यसैसँग जोडिएको छ। त्यसैले यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्षेत्रको विकास र समृद्धिको निम्ति निरन्तर मेरो सहभागी रहनेछ। हाम्रो माङसेबुङ गाउँपालिकाको अभिभावकको अगाडि उभिएर बोल्नु पर्दाखेरि यस संस्थालाई हेर्ने हाम्रो समग्र गाउँपालिकाको दृष्टिकोण अत्यन्तै सकारात्मक रहेको छ भन्ने कुराकानी म राख्न चाहन्छु। त्यसै सन्दर्भमा भर्खरै सहरी विकासको इन्जिनियर ज्यूले यहाँ निर्माण गर्ने पूर्वाधारको विषयमा राख्नु हुँदै गर्दा मलाई फेरि पनि अर्को हर्ष उल्लासमय भएको छु, किनभने यो मेरो आफ्नो वडा पनि पर्ने भएको हुनाले मलाई खुसी लागेको छ। यस वडाको यो पवित्र स्थल अनि यो पवित्र धार्मिक स्थलमा विभिन्न खालको भौतिक पूर्वाधार अनि मन्दिरहरू निर्माण गर्न पाउँदा यस 3 नम्बर वडाको समृद्धिको निम्ति पनि यसले धेरैभन्दा धेरै टेवा पुर्याउनेछ भन्ने मैले विश्वास राखेको छु। यस कार्यक्रममा मलाई मुख अत्यन्तै चिलायो। हाम्रो आदरणीय अध्यक्षज्यूले पक्कै पनि राख्नुहुनेछ, तर मैले पहिला बोल्नु पाएको हुनाले मलाई अलि हतार भयो। हिजो मात्रै हाम्रो कार्यपालिकाको बैठकले किराँत धर्मगुरुआमाको जन्मोत्सवमा हामीले स्थानीय बिदा दिने अध्यक्षज्यूको प्रस्तावलाई सम्पूर्ण उपस्थित कार्यपालिका सदस्यहरूले स्वीकृत र सहमत गरेको छौँ। यो खुसीको कुरा हो। आदरणीय अध्यक्षज्यूले अझ यसमा विस्तृत कुरा राख्नु नै हुनेछ। मैले अघि नै भने मेरो मुख अलिक छिटो चिलायो, मलाई किन बोल्न आतुर भयो त्यो मलाई थाहा छैन। यस कार्यक्रममा अर्को कुरा म राख्न चाहन्छु, दुःखको कुरा, जो माई नगरपालिका र माङसेबुङ गाउँपालिकाको लागत साझेदारीमा बर्खाका बादल, बर्खाको बाढीले यो सेतीखाले भित्तामा बाटो भत्काएको कारणले लागत साझेदारीमा काम गर्ने भनेर बजेट विनियोजन गर्नुभएको थियो। यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अध्यक्षज्यूले मलाई प्रदान गर्नुभएको थियो। यो कार्यान्वयन गर्नको निम्ति मैले स्थानीय उपभोक्ताहरूलाई उपभोक्ता समिति बनाएर योजना सम्झौतासम्म गर्न पुर्याएको थिएँ, तर दुर्भाग्यवश बाटो खन्न सकिएन। यो बाटो खन्न नसक्नुको कारण मलाई लाग्छ यो मलाई असफल गर्न चाहेको या के हो म जान्दिनँ, तर यसको म गम्भीर समीक्षा चाहिँ गर्नेछु। सुनिरहेको छु मेला आउँदै गरेका थुप्रै श्रद्धालु भक्तजनहरू, मेला भन्ने महानुभावहरू बाटोको कारणले फर्किनु भयो भन्ने सुनिरहेको छु। यो साह्रै दुःख लागेको छ। यस विषयमा मैले अघि भने म निकै गम्भीरतापूर्वक यसको समीक्षा गरेर म अगाडि बढ्ने कुराकानी म राख्न चाहन्छु। अब मैले यहाँ धेरै कुराकानी राख्न गइरहेको छुइनँ। यहाँनिर नजिकै लागिरहेको परम्परागत अथवा हाम्रो बाबुबाजेहरूले लाउँदै आइरहनु भएको हाम्रो फुलुङ्गी मेला छ। जो मेलाको सन्दर्भमा थोरै आफ्नो कुरा राखेर भनाइ अन्त गर्न कोसिस गरिरहेको छु। यो हामी बाल्यकालदेखि यहाँनिर फुलुङ्गी मेला लाग्ने गर्दछ। यसै सन्दर्भमा 2054 सालको स्थानीय निर्वाचनबाट साबिक इभाङ गाविसको वडा अध्यक्षमा निर्वाचित म भइसकेपछि यसको निरन्तर मैले यस मेलाको नेतृत्व गर्दै आइरहेको थिएँ। यस बिचमा यो मेला निर्माण गर्ने सवालमा थुप्रै खालको अवरोधहरू पार गर्दै म आइरहेको कुराकानी म राख्न चाहन्छु। अहिले आएर पनि यसको नेतृत्व मैले निश्चित रूपमा गरेको छु भने अहिले भर्खरै निर्माण गरेको बजार समिति हाम्रो स्थानीय भाइ मनबहादुर बुढाथोकीको नेतृत्वमा मैले सुम्पेर म यहाँ कार्यक्रममा उपस्थित छु। यो मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति तपाईँ हाम्रो सबैको उत्तिकै दायित्व छ। 4-5, 5-6 वर्ष भयो होला यहाँनिर किराँत धर्म गुरुज्यूबाट यो धार्मिक कार्यक्रम हुँदै आएको छ। जतिखेर पारीपट्टि खोत्रपा साइडमा यो पूजाको कार्यक्रम, यो धार्मिक कार्यक्रम हुँदा हाम्रो परम्परागतबाट लाग्दै आएको फुलुङ्गी मेला पनि त्यतैपट्टि लाग्ने छ भने यो पाटा यो धार्मिक कार्यक्रम हुँदा हाम्रो फुलुङ्गी मेला पनि यतै लाग्ने भन्ने कुरा हाम्रो आन्तरिक सहमति गुरुज्यूसँगै भएर हामीले यो मेला सञ्चालन गरिरहेको छौँ। त्यसो भएको हुनाले यस मेला यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस्।
धेरै धेरै शुभकामना व्यक्त गर्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त सेवाहरू, नमस्कार।
धेरै धेरै धन्यवाद। यस क्षेत्रको समग्र विकासको निमित्त महत्त्वपूर्ण मन्तव्य राखेर गइसक्नु भएको छ र यो महत्त्वपूर्ण मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र म आचरणलाई पुनः जोड्न चाहन्छु। आचरणको निमित्त माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष श्री विनोद नेम्बाङज्यूलाई यो सम्मानित सभामा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी आचरणकै निमित्त नेपाली काङ्ग्रेस पूर्व कोषाध्यक्ष हेमकुमार कार्की विष्णुज्यूलाई पनि आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। आजको यो कार्यक्रमको प्रमुख अतिथि तथा माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईज्यूलाई आजको समुद्घाटन मन्तव्य राखिदिनु हुनको लागि हार्दिकताका साथ अनुरोध व्यक्त गर्दछु। यहाँहरू सबैमा तालीद्वारा स्वागत गरिदिनु हुनको लागि म अनुरोध व्यक्त गर्दछु।
धन्यवाद सञ्चालकज्यू। देव मञ्चमा आसीन किराँत धर्मका धर्मगुरु आदरणीय आत्मानन्द लिङ्देनज्यू, गुरुमाता गुरुआमा पवित्र हाङमा लिङ्देनज्यू, त्यस्तै गरेर गुरु परिवार मञ्चमा आसीन गुरु परिवारका आदरणीय सदस्यज्यूहरू, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि माङसेबुङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, माङ्गेना सेवा समितिका आदरणीय अध्यक्ष कुम्बा केरसिङ युङयाङज्यू, जनप्रतिनिधि वडाध्यक्ष, 3 नम्बर वडाका वडाध्यक्ष, त्यस्तै गरेर 5 नम्बर वडाका वडाध्यक्ष लगायत माई नगरपालिका, माङसेबुङ गाउँपालिका, देउमाई नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रमुख तथा प्रतिनिधिज्यूहरू, धार्मिक संस्था अन्तर्गतका विभिन्न संस्थाहरूमा आबद्ध प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, पत्रकार लगायत यो माघे सङ्क्रान्ति मकर मेलालाई भव्यताका साथ सुसम्पन्न गराउनका लागि देश विदेशबाट उपस्थित हुनुभएका आदरणीय भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन सेवाहरू व्यक्त गर्न चाहन्छु। सेवाहरू। सर्वप्रथम यो महान समारोह माघे सङ्क्रान्ति सत्यहाङमा स्नान कार्यक्रम भव्यताका साथ सुसम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस महान समारोहमा आयोजक समितिले माङसेबुङ गाउँपालिकाको प्रमुखलाई प्रमुख अतिथिको रूपमा नियुक्ति गर्नुभएको छ, जसका लागि म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फुत्लुङ्गी क्षेत्र र पवित्र धार्मिक क्षेत्र, यो क्षेत्रमा परापूर्वकालदेखि नै फुत्लुङ्गी मेला भनेर बहुचर्चित मेलाको रूपमा यहाँ लाग्ने गर्थ्यो। वर्षेनी रूपमा देश विदेशदेखि यहीँ स्नान गर्न र यो पवित्र ठाउँमा आफ्नो भाकलहरू पुरा गर्नका लागि आउने क्रम जारी थियो। यसलाई मेरो स्मरणमा रहन्जेल म सानो छँदाखेरि हामी त यो माङ्सेबुङको माथिल्लो भेग, सबैभन्दा अग्लो क्षेत्र, सबैभन्दा माथिल्लो क्षेत्र चिसोपानी पञ्चमीको म आफू बासिन्दा। त्यहाँदेखि हामी यहाँसम्म स्नान गर्न र यहाँनिर चाहिँ हामी भाकलहरू पुरा गर्नका लागि चाहिँ हिँडेर आउने गर्थ्यौँ। यो सल्लेरी हुँदै यहाँ आउने गर्थ्यौँ। हामीलाई त्यति बेला यो क्षेत्र, यो फुतुङ्गी क्षेत्रको यो बग्दै गरेको पवित्र नदी माई नदी, यो कन्काई नदी, यसलाई हामी यो जुठोमुखको बेला त हामीलाई यो माई खोला भन्न पनि दिँदैन थियो। हामीलाई हाम्रो बुवा आमाले कोमा हुङ्कु भनेर हामीलाई भन्ने सिकाउनुहुन्थ्यो, कोमा हुङ्कु। त्यसपछि यो भगवती खोला भनेर सिकाउनुहुन्थ्यो। पछि अलिकति हामी बढ्दै गयौँ, हुर्कँदै गयौँ। त्यसपछि यो कोमा हुङ्कु भनेको कहाँ हो, यो चाहिँ भगवती भनेको कहाँ हो, के हो भन्दै हुँदाखेरि चाहिँ यो फुतुङ्गी क्षेत्रको माई खोला रहेछ। यो क्षेत्रमा 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्द ज्यूले पनि ज्ञान प्राप्त गर्नुभएको, त्यस्तै गरेर वर्तमान गुरुज्यूले पनि यहाँ ज्ञान प्राप्त गर्नुभएको पवित्र क्षेत्र। यो क्षेत्रको समग्र विकासको लागि, यो क्षेत्रको चाहिँ प्रगतिको लागि, यसको पूर्वाधार निर्माणको लागि हामी धेरै पहिलादेखि चाहिँ चिन्तित छौँ र गुरुज्यूको निर्देशन छ यो क्षेत्रलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो क्षेत्रको विकास निर्माणसँग कसरी जोडिन सकिन्छ भनेर हामीलाई निर्देशित पनि गरिराख्नु भएको छ, निर्देशन पनि दिइराख्नु भएको छ। उहाँले मार्ग प्रशस्त पनि गरेर हामीलाई चाहिँ अगाडि बढ्नका लागि चाहिँ सल्लाह सुझाव पनि दिनुभएको छ। त्यही अनुसार हामी स्थानीय सरकार निरन्तर रूपमा यसको विकासको लागि अगाडि बढिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो ठाउँको विकासको लागि स्थानीय सरकारको तर्फबाट हामीले गर्ने, हाम्रो चाहिँ हामीले गर्दै आइराखेको केही गतिविधिहरूको बारेमा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम त भर्खर मात्रै सहरी विकास भवन तथा सहरी विकास कार्यालयका इन्जिनियर सरले आफ्ना कुराहरू राखेर जानुभएको छ। यही क्षेत्रमा हामी जहाँ बसेको छौँ, यही क्षेत्रमा चाहिँ एउटा विशाल ठुलो गुरुज्यूले परिकल्पना गर्नुभएको एउटा मन्दिर सहितको आश्रम क्षेत्रको रूपमा चाहिँ विकास गरेर लानका लागि यसको डिपिआर तयार भइसकेको कुरा हामीलाई अवगत भइसकेको छ। यो माथि डाँडामा गाउँपालिकाको साझेदारीमा केही बजेटमा एउटा सानो गुरु आश्रम निर्माण गर्न हामीले सफल भएका छौँ। त्यस्तै गरेर खानेपानी गत साल मात्रै हामीले यो ठाउँको खानेपानीलाई चाहिँ सहज बनाउनका लागि पालिकाको तर्फबाट विशेष गरेर धेरै बजेट चाहिँ अब स्थानीय स्तरबाट, गुरुज्यूबाट, आश्रमबाट र यहाँ भक्तजनहरूबाटै धेरैभन्दा धेरै चाहिँ बजेटहरू परिचालन गरेर र त्यसमा सहभागिता मात्र भनेर हामीले 9 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट विनियोजन गरेर यो खानेपानीको केही समस्या समाधान गर्नका लागि चाहिँ हाम्रो पनि योगदान हामीले पनि गरेका छौँ भन्ने लागेको छ। त्यस्तै गरेर यहाँको पूर्वाधार निर्माण लगायतका कुराहरू, यहाँका चाहिँ सेतीखरे लगायतका क्षेत्रहरूको तटबन्धन, पहिरो नियन्त्रण आदि इत्यादि कुराहरूमा पनि स्थानीय सरकार पालिकाको तर्फबाट पालिका र पालिकाले नसक्ने ठाउँहरूमा सम्बन्धित निकायहरूमा प्रदेश सरकार, सङ्घीय सरकारहरूमा पनि हामी निरन्तर रूपमा धाएर निरन्तर रूपमा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ गएर ढोका ढकढकाएर हामीले योजनाहरू ल्याउने कुरामा हाम्रो प्रयत्न रहिरहेको कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र समग्र यसको विकासको लागि स्थानीय सरकारको तर्फबाट यहीँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, पूर्व उपाध्यक्ष, पूर्व वडाध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। यहाँहरू सबैजना हामी लागेर चाहिँ यहाँहरूको साथ सहयोगका साथ अगाडि बढिराखेको छौँ र अझ यसको विकासको लागि हामी हाम्रो तर्फबाट, पालिकाको तर्फबाट चाहिँ लागिराख्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई गुरुज्यू गुरुआमाले हामी सारा मानव जातिको लागि, मानव जातिको संरक्षणको लागि यहाँहरूले जसरी हामीलाई आशीर्वाद दिइराख्नु भएको छ, जसरी हाम्रा चाहिँ नागरिकहरूलाई, हाम्रा भक्तजनहरूलाई, हाम्रा चाहिँ हामीलाई संरक्षण गर्नका लागि जुन अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ, अभिभावकको रूपमा हामीलाई चाहिँ एउटा चाहिँ दिइराख्नु भएको छ। त्यसैले हामीले गुरुज्यूहरूको सम्मानका लागि, गुरुज्यूहरूको चाहिँ आस्थामा हामीले हाम्रो पनि केही सम्मान, पालिकाको पनि केही पालिकाको तर्फबाट पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले गुरुज्यूको जन्मोत्सवको बेला सार्वजनिक स्थानीय बिदा गरिरहेका छौँ। र यो सँगै हिजो मात्र हाम्रो कार्यपालिकाको बैठक बसेको छ। पालिकाको 44औं कार्यपालिकाको बैठकबाट गुरु आमाज्यूको पनि जन्मोत्सवको दिन अबदेखि चाहिँ स्थानीय सार्वजनिक बिदा दिने भनेर हामीले निर्णय गरेका छौँ। यो कुरा वडाध्यक्षज्यूबाट अघि पनि सार्वजनिक भइसकेको छ र अब हामी निरन्तर रूपमा उहाँहरूको जन्मोत्सवको बेला स्थानीय सरकारको तर्फबाट, माङसेबुङ गाउँपालिकाको तर्फबाट चाहिँ स्थानीय सार्वजनिक बिदा दिने कुरा पनि म यहाँदेखि घोषणा गर्न चाहन्छु। र यसलाई अझ विस्तृत रूपमा बढाएर लानका लागि अझ यसलाई चाहिँ माङसेबुङ गाउँपालिकामा मात्र सीमित नरहेर अन्य छिमेकी पालिकाहरू, त्यस्तै गरेर प्रदेश र सङ्घीय सरकार सबैबाट सार्वजनिक रूपमा चाहिँ उहाँहरूको सम्मानमा सार्वजनिक स्थानीय बिदा अथवा सार्वजनिक प्रदेश बिदा, सार्वजनिक रूपमा चाहिँ राष्ट्रबाटै चाहिँ सार्वजनिक बिदा दिनको लागि चाहिँ पहल कदमी गर्नका लागि हामी सबैजना जुटौँ भन्न पनि म अनुरोध गर्न चाहन्छु। र म यहाँ आज धेरै कुरा यहाँहरूसँग राख्न पनि चाहन्न, समय पनि भरपर्दो छ, अरूतिर पनि कार्यक्रमहरू छ। त्यसैले मैले यो यहाँनिर आज के कुरा राख्न चाहन्छु भने यहाँको आजको यस कार्यक्रमको लागि गुरुज्यूबाट प्रदेश सरकारका मुख्यमन्त्री, त्यस्तै गरेर अन्य मन्त्रीहरूलाई पनि यहाँ निमन्त्रणाको लागि चाहिँ उदय तुम्बाफो सहितका हामी टोलीहरू चाहिँ मन्त्रालयतिर गएका थियौँ। उहाँहरू आउने भन्दै हुनुहुन्थ्यो, हिजोसम्म पनि उहाँहरूको आउने कार्यक्रमै थियो, तर बिचमा चाहिँ कार्यक्रम अरू व्यस्तताका कारणले गर्दाखेरि यो कार्यक्रममा चाहिँ आउन सकिएन भन्ने सन्देश गुरुज्यू लगायतका यहाँका आयोजकज्यूहरूलाई भनिदिनु भनेर मलाई मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायतका मान्यज्यूहरूले सन्देश पठाउनु भएको छ। उहाँहरूले शुभकामना सन्देशहरू पनि पठाउनु भएको छ। म उहाँहरूको शुभकामना सन्देशहरू पनि यहाँ गुरुज्यूको सचिवालयमा हस्तान्तरण गर्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र अन्य थुप्रै विकास निर्माण लगायतका विषयहरूमा अन्य अन्य कार्यक्रमहरूमा पनि गर्नेछौँ, हामी भेटघाट हुने नै छौँ। र एउटा यो हाम्रो चाहिँ गौरवको योजना जुन यही क्षेत्रमा, यही भूमिमा हामी अहिले जहाँ बसिराखेका छौँ, यहाँ हामी चाहिँ जहाँ टेकिराखेका छौँ, यहाँ एउटा गौरवको योजना सञ्चालन हुने कुरा अगाडि बढिराखेको छ। यसमा सबैको साथ सहयोग, सबैको सल्लाह र गुरुज्यूको जुन सपना छ, गुरुज्यूको जुन निर्देशन छ, त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढेर त्यसलाई सम्पन्न गराउनका लागि हामी सबैजना जुटौँ भन्ने कुरा पनि म राख्दै यो कार्यक्रम फेरि पनि भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद। यस सम्मानित सभाको प्रमुख अतिथि तथा माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्रद्धेय श्री हेमन्त राईज्यू, गुरु तपोभूमिको समग्र विकासको लागि आउँदो दिनहरूमा पनि यहाँको साथ र सहयोग रहिरहनेछ भन्ने अपेक्षा व्यक्त गर्दछु र यसरी नै म कार्यक्रमलाई सचेत रूपमा अघि बढाउन चाहन्छु। अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा आएका छौँ। मुइगुम औँसीमाङ लिङ्गदेन आत्मानन्द सिंह तथा ममतामयी गुरुआमा मुइगुम औँसी मामाङ सामा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको पवित्र चरण पाउमा अमृतमय आशीर्वचनको लागि श्रद्धा भक्तिका साथ कोटी कोटी सेवा ढोक चढाउँदछु। माग्ने सेवा।
हाम्रो श्रद्धालु भक्त प्रेमीहरू, सधैँ जस्तै आज पनि हामी मकर नुहाउनु यो फुलुङ्गे ठाउँमा हामी जम्मा भयौँ। यसलाई हामीले सधैँ सधैँ पनि हामीले पूर्वकालदेखि हाम्रो दिर्घ पुर्खाको समयदेखि नै मकर नुहाउँदै आएको। मकर नुहाउनाले हाम्रो पापहरू पनि नष्ट हुन्छ भन्ने एउटा कथाहरू छ र हामीले माघे सङ्क्रान्ति हामी भव्य रूपले मनाएको छौँ। आज हाम्रो देश विदेशमा तपाईँहरू सबै पाल्नु भएको छ।
अझ यो कार्यक्रम यहाँ मात्रै छैन, माथि महादेव थान भन्ने छ माथि एक ठाउँ, त्यहाँ पनि हुँदैछ। र हाम्रो तल हाम्रो महामाई तलमाई भनौँ राजमार्ग छेउमा पनि हामीले मनाइराखेका छौँ र देशभरिका जनताले हामीले मनाइराखेका छौँ। र हामी किराँत धर्मावलम्बीहरू संसारभर छरिएका छौँ। अमेरिका, अस्ट्रेलिया, जापान अरू अरू ठाउँ हामी पुगिराखेका छौँ। नोकरी चाकरी गर्नेको निमित्त त्यसमा पनि हामी मनाइराखेका छौँ। र आज लाइभ तपाईँले हेरिरहनु भएको छ विश्वभरिको कुरा। र यो सबैभन्दा पनि इलाम जिल्लाको पवित्र भूमि माङसेबुङको आसपास यो माङसेबुङको थलो हो। यो फुलुङ्गी, फुलुङ्गी भन्ने शब्द कस्तो हुन्छ भने हाम्रो याक्थुङ भाङहरूको भाषामा पानीमा डुबेर निस्किँदा पुलुक पुलुक कामेको हुनाले फुलुङ्गी भएको हो। र फुलुङ्गीमा नुहाउँदाखेरि चाहिँ पाप काटिन्छ भन्ने हाम्रो पुर्खाहरूको परम्परा छ। र हामीले के गर्थ्यौँ भने हाम्रो बा आमाहरू, हाम्रो बोजूहरूले यहाँ नै नुहाएर हामीले काँचो तरो खुवाउँथ्यो क्या यो थलोमा। यो हाम्रो प्राकृतिक एउटा चाड हो। त्यसले गर्दाखेरि हामीले प्राकृतिक चाड मानेका छौँ। आज हामी नुहायौँ, साफसफाइ गरेर माङको स्तुति, ईश्वरको भक्ति गऱ्यौँ, हामी सेवा गऱ्यौँ, सबै रक्षा होस्, हामीलाई विश्व शान्ति होस्, विश्वमा ठुल्ठुलो समस्याहरू नआओस्, हामी शान्तिसँग बाँच्न पाऊँ भनेर देश विदेश बस्ने हाम्रो भक्त धर्मावलम्बीहरूले आज हामीले स्तुति गरेका छौँ, भक्ति गरेका छौँ। मैले पनि सम्झेको छु, हाम्रो भक्ति, हाम्रो भक्तजनहरू संसारभरि छ। संसारभरि कोही जागिरमा छन्, नोकरी चाकरीमा छन्, कोही केमा छन्, केमा छन्, कोही पढाइमा छन्। त्यस कारणले उनीहरूको पढाइ सफल होस्, उनीहरूको सोचेको कुरा सफल होस्, उनीहरूमा धोकेमार नहोस्, मरोभालो नहोस् र गोलीबारुद नलागोस् भनेर मैले अघि माग्दै पनि सम्झेको छु यो थलोमा। र यो महान ठाउँ हो। महागुरु फलानन्द तपस्वी सत्यहाङमाले ज्ञान प्राप्त गरेको ठाउँ पत्रोपा जुम्दैछ। र त्यसको अलावा मैले पनि यहाँ तपस्या गरेर महासिद्धि प्राप्त गरेको आएको छ। र यो सिद्धि प्राप्त गर्ने कुरा, मोक्ष पाउने कुराहरूमा चाहिँ अलिक गर्दै जाँदा समस्याहरू पनि हुन्छ, झिकझाक हुन्छ, के के हुन्छ, के के हुन्छ, तर मैले पार लगाएको छु। र मलाई लागेको छ यो माङसेबुङ गाउँपालिका भोलि संसारभरले हेर्ने थलो हुन्छ र माङसेबुङ गाउँपालिकाका पनि आम्दानी स्रोत हुन्छ। र मैले एउटा कुरा सोचेको छु, यो बाटो बलियो बनाउने र एउटा बाटो चाहिँ यो देउमी कातिर गएर गजरमुखीको धाममा जोडाउने र यति जोडाउन सक्यौँ अनि आगोटे जोडाउने, यति जोडाउन सक्यौँ भने हाम्रो माङसेबुङ गाउँपालिका नयाँ विकासको लागि नयाँ नमुनाको रूपमा आउँछ र माङसेबुङवासीहरू धनी हुन्छ, ज्ञान बुद्धि विवेकका सबैको मालिक हुन्छ भनेर मैले त्यो ठहराएको छु। र उहाँहरूले नजान्नु सक्छ, नबुझ्नु सक्छ, त्यो आफ्नो ठाउँमा छ र भविष्यमा त्यो हुन्छ। र मैले यहाँको गाउँपालिकाहरू हाम्रो जनताको प्रतिनिधिहरू आउनु भएको छ, जो आए पनि मैले यो कुरा चाहिँ सन्देश दिइराखेको छु। र तपाईँहरूले जुनसुकै पार्टीले जितेर आऊ, तर काम यो गर, यो ठाउँलाई पवित्र बनाऊ। अब मावै कस्तो पवित्र होइन, माङले रोजेको ठाउँ, ईश्वरले रोजेको थलो भनेर बुझिन्छ क्या माङसेबुङ गाउँपालिका। र सबैभन्दा इलाम जिल्लाकै नै एउटा नमुना गाउँपालिका बनाउने हो पछि गएर, यो त्यसरी नै हुँदै जान्छ। यसले गर्दाखेरि अब हामीले यसलाई विकासको कुरामा त्यो भयो र धर्मको कुरामा हामीले विश्व शान्ति मानव एकता, हामीले धर्म चाहिन्छ। हामी मरेपछि के लानु छ र? मरेपछि धर्म लगिन्छ। धर्ममा पाप दुईटा कुरा मात्रै लाने हो र हामी धर्मले यो ज्ञान दिएको छ। यसले गर्दाखेरि हामीले एउटा कीर्ति रहने काम गरिराख्ने, एउटा कीर्ति देखाइराख्ने, समाजलाई असल ज्ञानको बाटो देखाइराख्ने हाम्रो लक्ष्य रहेको छ। र तपाईँहरू आज व्रत गरेर नुहाइधुवाइ गरेर तपाईँहरूले सङ्क्रान्ति मान्नु भएको छ। यो सङ्क्रान्ति, माघे सङ्क्रान्ति त अचम्मको कुरो छ। यो प्राकृतिक छ। यो अघि 12-1 बजे राति नै भालुहरू, बाघहरू, उँभोको वन मान्छेहरू अघि नुहाएर बस्छ। यस्तो ठाउँ हो यो। यसले गर्दाखेरि जीवजन्तु पनि अघि नुहाएको हुन्छ र यो प्राकृतिक हो क्या यो चाड। र हाम्रो किराँतहरूले नै मानेर आएको हो यो। पहिला किराँतहरूको त्यो जङ्गली अवस्था हुँदा जङ्गल बस्दा कन्थमल पाकेपछि कन्थमल पाक्यो अनि यति बेला कन्थमलको फुल पाकेको हुन्छ, यो खाएर यो चाड मान्ने हाम्रो पुर्खाहरूको परम्परा छ र हामीले त्यो गरिआएका छौँ। र हामी स्वाभाविकले धार्मिक भएको हुनाले हामी झन् यसलाई अनुसरण गरेर लान्छौँ। यसले गर्दाखेरि यो थलो मैले यस्तो सम्झाएको छु, यो थलो भौतिक हिसाबले पनि विकास गर्ने, आध्यात्मिक हिसाबले पनि विकास गर्ने, दुई पक्षबाट विकास हुँदै लग्ने मान्छेहरू हाम्रो थलोमा ज्ञानी मनीहरू, धेरै विद्वानहरू, शिक्षितहरू सबै जन्मिँदै जान्छ। भोलि तिनीहरूले यो कुरा कोर्दै जान्छ र हाम्रो इतिहास रहन्छ। अब हाम्रो गाउँपालिका हेमन्तज्यूले यसपालि मौका पाउनुभयो। हाम्रो मन्त्रीजीहरू मैले सबै बोलाएको थिएँ, उहाँहरूले भ्याउनु भएन, कामको विशेषताले आउन सक्नु भएन, तर उहाँको पालो आयो। उहाँको पनि इतिहास रहने हो, इतिहासले छोड्दैन क्या। मेरो इतिहास जो लेख्छ त्यो इतिहासमा जोडिन्छ र विकासको कुरा पनि जोडिएर जान्छ। यसले गर्दाखेरि हामी यो महान कार्यमा लागेका छौँ। यो महान कार्य हो। यो भनेको हामीले सम्झेर लाँदाखेरि विशाल हो क्या, विशाल हो। यसले गर्दाखेरि तपाईँहरू पाल्नु भएको छ, आउनु भएको छ। मैले तपाईँहरूलाई सम्झाउने मौका यहीँ पाएको छु र त्यसले गर्दाखेरि सबैभन्दा म तपाईँहरूलाई के भन्छु भने अहङ्कार नगर्नु, क्रोध नगर्नु, घमण्ड नगर्नु र खानपानको कुरामा शुद्धि रहनु। मैले सधैँ भन्ने गरिरहेको छु तपाईँहरूले त्यो खानपानको बारेमा शुद्धि रहनुभयो भने तपाईँको जीवनमा रोग लाग्दैन। खानपानमा शुद्ध भएन भने जीवनमा रोग लाग्छ। अनेक खालका रोगहरू, नयाँ नयाँ खालका रोगहरू आउँछन्, चिन्नु नसकिने। डक्टरले त पैसै खुवाउनै पर्छ, छामेपछि त पैसा पाकिहाल्छ उसको त। यसले गर्दाखेरि हामी स्वस्थ रहन, हाम्रो शरीरलाई त स्वच्छ राख्न म यही कुरामा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र यो थलो सिद्ध प्राप्त गर्ने थलो हो। म यो डाँडामा 6 महिना गुप्त बस्दाखेरि धेरै कुराहरू थाहा गरेको छु र तर ध्यान जप गर्ने कुराहरू चाहिँ बालकमै गर्नुपर्ने रहेछ, जिउ छिपेपछि त हुँदैन। त्यति बेला म भर्खर थिएँ, म 6 महिना तपस्या पुरा गरेर यही माघ 15 गते म निस्केको छु क्या यहाँबाट। त्यति बेला यहाँ त जङ्गल छ्याप्पै थियो, वरिपरि जङ्गल थियो। अनि त्यति बेला यहाँ मेला लाग्थ्यो जितपुरमा पारी भित्तामा, अनि 3 ठाउँ मेला लाग्थ्यो। यहाँ एउटा लाग्थ्यो, अनि मास्तिर एउटा लाग्थ्यो, 3 ठाउँ मेला लाग्थ्यो। मैले भक्तजनहरूलाई जम्मा दिएर उपचारको रूपमा सेवाको रूपमा थालेँ। सेवा गर्न थाल्दाखेरि यहाँ मान्छे अब जहाँ भक्त हुन्छ, अब जहाँ रमझम छ त्यहीँ मान्छे जम्मा हुँदो रहेछ। अनि पारीको बजार सत्य सरेर आयो, सरेर आयो। अनि मैले उताको प्रधान पञ्च पञ्चायती व्यवस्था थियो, प्रधान पञ्चहरू असल बहादुरहरू कुकुरहरू थिए, बलवीरहरू थिए र उनीहरूलाई मैले सम्झाएँ, म बजारको लागि मेलाको लागि झरेको त होइन र म बसेपछि मान्छे धेरै हुन्छ, तपाईँहरूको दोकानेहरू सबै राति यहाँ भागेर आयो, यहाँ चाहिँ नराम्रो नहोस्, संरक्षण होस्।
तपाईँको पनि सेवा हो भनेर मैले सम्झाउँथेँ। त्यो त्यहाँदेखि यता लाग्न थालेको यो मेला चाहिँ है। अनि उता पारी जानु मान्दैन। हुनु त हामी वरपर वरपर त गरिराखेका छौँ। अब अहिले विचार यहाँ लगायौँ, आफ्नो त्यता लगाउने हाम्रो सम्झौता छ। त्यो अनुसार अब यहाँनिर विभिन्न कार्यक्रम गर्ने, यहाँनिर आर्यघाट पनि बनाइदिएका छौँ हामीले, नुहाउने ठाउँ बनाउने, पारी पनि आर्यघाट छ। हामी पूजाआजा गर्ने, यहाँनिर त पूजा गर्ने आजा गर्ने साह्रै धेरै आउँछ, यहाँ दुईतर्फकै आउँछ। हाम्रो भोगीहरूले परेवा लिएर छोड्छन्, राँगा लिएर काट्छन्, विशेषै भोग दिन्छन्। हामीले चाहिँ महायज्ञ गरेर सेवा गर्छौँ र शक्ति बन्छ। र यो दुई प्रकारकै छ। यो यसले गर्दाखेरि दुई प्रकारले गर्ने, यहाँ तल पनि भनिदिएका छौँ, पारी पनि त्यसरी हामीले राखेका छौँ। यसले समग्र रूपमा आध्यात्मिक रूपमा पनि र भौतिक रूपमा पनि यसले विकास गरेर लाजाने भनेर हामी पनि म पनि लागिराखेको छु। त्यसले गर्दाखेरि यो तीर्थ मार्ग माथि जितपुर माथि नवमीसम्म मैले खनिदिएको छु। यहाँ पैसा धेरै खर्च भएको छ र जोडिदिएको छु र आउनु जानु पनि सुविधा छ। अब अहिलेको म यहाँबाट गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ दुईटा नगरपालिका र हाम्रो गाउँपालिका र तिनवटा गाउँ सदस्यज्यूहरू पनि पाल्नु भएको छ। म के अनुरोध गर्छु भने यो बाटो जोडाइहाल्ने, सर्वे गरेर यो बाटो यो पेटो लगेर यहाँ माथि पुल, अनि अब पुल बन्दैछ त्यहाँदेखि जोडाउने, अनि एउटा मार्ग चाहिँ हामीले गजरमुखी जोडाउने। त्यसो गर्दाखेरि हामी घुम्ने तीर्थ गर्नेहरूलाई सजिलो हुन्छ, त्यहाँ जान्छ त्यहाँ जान्छ। अनि तीर्थ गर्नको लागि होटलहरू बनाउने तपाईँ हामीले साथीकी होटल जुन चाहिँ मांसाहारी होइन, साथीकी होटल बनाउने, चिया खुवाउने। अनि त्यसो गर्दाखेरि पर्यटकहरूलाई हामीले निमन्त्रण गर्नु सजिलो छ। हामी काठमाडौँ, अमेरिका र त्यहाँ खानु पनि पाउँछ, त्यो पैसा मात्रै लिएर आउनु पर्यो, यस्तो छ भन्ने भनिदियो भने आउँछ। त्यसले गाउँपालिका पनि विकास हुन्छ। वर्ष गाउँपालिकाले पनि बनाइदियो भने झन् राम्रो, त्यो पैसा त्यही बन्छ। र हामी त्यस्तो किसिमले बिस्तारै अब सानो देशमा त सानो किसिमले विकास गर्दै जानु पर्यो, पछि ठुलो हुने हो। तर यस्तो यो बाटो छ क्या, यो मार्ग अनि कोही जप तप गर्ने, कोही ध्यान गर्ने, तपस्या गर्नेहरूको इच्छा छ भने आएर बस्न सक्छ र ध्यान प्राप्त गर्न सक्छ। त्यागेर नियममा भेट्ने, ईश्वरसँग सम्बन्ध राख्ने कुराहरू हुन्छ त्यसमा। र मैले यहीँ सुट गरेको, महागुरु तल सुट गरेको यो बडा अचम्मको ठाउँ छ। र यो विकास हुन नसकेर मात्रै यस्तो भएको हो। अरू हाम्रो हिन्दू धर्मावलम्बी, बुद्ध धर्मावलम्बीहरू आउँथ्यो कि यता लुम्बिनी जस्तो बनाउँथ्यो क्या हामीले। र हामीले परिकल्पना के पनि मैले गरेको छु भने यो पुलहरू पनि दुई तिन ठाउँ लगाएर रिङ रोड बनाउने, रिङ पुल, अनि धर्मावलम्बीहरू आउँछन्, रमिता हेर्नेहरू आउँछन्, होइन, कतिले क्यामेरा बोकेर आउँछन्, विभिन्न गरे अब रमाइलो गर्नु पनि आउँछन्, तिनीहरू घुम्ने सजिलो ठाउँ बनाउने। त्यसो गर्दाखेरि यो हाम्रो फुलढुङ्गी हराभरा हुन्छ, साह्रै राम्रो हुन्छ। र यो पनि हामीले सोचेका छौँ, यो मनले पुर्याउला हो, ईश्वरले हामीले पुर्याइदिएला हो, यो सोचहरू पूर्ण गरिदिएला, मलाई त्यही लागेको छ। हामी यति भेला भयो, म त अचम्म लाग्यो, अचम्म लाग्यो, यहाँ थुप्रै मान्छे भेला भएको छ। अनि मैले के भनिदिएको छु भने बजारमा चाहिँ अब हामी खाने नखाने पनि छौँ, कोही नखाइ नसक्नेहरू पनि छौँ। अब ज्ञानमा बस्नेहरूले चाहिँ हामी खाँदैनौँ, होइन। अब नखाइ नसक्नेहरू पनि छन्, तिनीहरूको लागि स्वतन्त्र भनेर दिएको छ, जे जे गरे खाऊ। तर एउटै मात्रै हामीले अलिकति आचार संहिता के लगायौँ भने खानु त खाऊ तर नबाज है भन्ने, बाजु चाहिँ पाइँदैन भनेको छ। र यहाँ त झगडा पनि पर्छ, ठुलो ठुलो झगडा गर्छ कहिले। हामी राई लिम्बूहरू जम्मा भएको ठाउँमा त झगडा गर्छ क्या। यसले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन, अर्कालाई पनि पवित्र सम्झिनुपर्छ, अर्कालाई माया राख्नुपर्छ, दया राख्नुपर्छ, बाजु।
हुँदैन। अहिले त के के भन्छ नि त, अहिलेको युगमा त ग्याङ सो अरे, ग्याङ फाइट अरे, के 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 भन्छ, त्यो गर्नु हुँदैन। त्यो अज्ञानता हो। हामी त्यो गर्यौँ भने त जङ्गलमै भएको जङ्गली नै हौँ हामी भन्ने सम्झिन्छौँ क्या। हामी जङ्गलबाट त भर्खर निक्लिँदैछौँ नि। अहिले टोइलेटमा दिसा पिसाब गर्ने भर्खर सिक्दैछौँ है। मैले पहिल्यैदेखि भन्दै आएको टोइलेटमा टोइलेट बनाएर दिसा पिसाब गर्ने भनेर, तर सरकारले यो चाहिँ काम राम्रो गरेको छ। टोइलेटमा टोइलेट गर्ने, टोइलेट घर बनाएर चाहिँ गर्ने बानी भर्खर भर्खर चलिँदैछ। नभए त हामी राई लिम्बूहरू त हामी त ऊ ढुङ्गामा गएर दिसा पिसाब गर्ने हो, सूची नगर्ने घरमा पस्ने हो। हामी जङ्गलमै हो नि, जङ्गली नै हो त्यो त, एक खाले जङ्गली सोच विचारमै थियौँ। तर अब हामी धेरै विकास भएर मान्छे जस्तो भएर आइराखेका छ। यसले गर्दा मलाई यो खुसी लागेको छ। अहिले यो टोइलेटको जुन कार्यक्रम सरकारले चलायो त्यो साह्रै खुसी लागेको छ। मलाई पनि टेवा पुगेको छ यसले गर्दाखेरि। र हामी शुद्ध हुनुपर्छ, नुहाइधुवाइ साफसफाइ रहनुपर्छ, शुद्ध रहनुपर्छ, चौको निथो खानुपर्छ। हामीले फोहोर खानु भएन। पानीहरू पनि ल्याब टेस्ट गरेर खाने हो होइन। हाम्रो पानीहरू कस्तो छ, कोही पानी चाहिँ गाढै गाढो निस्किने पानीहरू हुन्छ, कोही पानीले आयु बढाउने हुन्छ, कोहीको अक्सिजन नै नलिने पानीहरू हुन्छ पृथ्वीमा। यसले गर्दाखेरि हामीले पानी चाहिँ राम्रो बनाएर खान सिकौँ, त्यसले आयु बढ्छ, त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो रहन्छ, रोग व्याध घट्छ। यसले गर्दा यसमा हामीले ध्यान दिउँ, चौखो नितोमा ध्यान दिउँ। म यही कुरा भन्छु। अब हाम्रो गाउँपालिका अध्यक्ष, आज हाम्रो सरकार गाउँ हाम्रो स्थानीय सरकार पाल्नु भएको छ। आज उहाँको पालो थियो, राम्रै बोल्नुभयो, मलाई खुसी लाग्यो। र अब झैझगडा नहोस् भन्छु क्या म। हाम्रो मान्छेहरू विदेशमा पैसा कमाउनुको लागि गइराखेका छ, त्यहाँ बमबार भयो, गोली चल्यो भने त मर्छ, मर्दैन। त्यसले गर्दाखेरि झैझगडा नहोस्, जस्तो युक्रेन रसियाको युद्ध जस्तो नहोस्, इजरायल र हमास जस्तो युद्धहरू नहोस्, हाम्रो देशमा शान्ति भएर बाँचौँ। र हाम्रो विवाद जत्तिकै भए पनि वार्ता गरेर हाम्रो कमी कमजोरहरूलाई कानुनमा अटार लाने होइन, पार्टीमा अटार लाने, केमा अटार लाने, सबै ठाउँमा अटेर लाने। नेपालीहरू अटेर बस्यो भने यस्तो फुलबारी बनिन्छ। बुद्धले शान्तिको देश भनेर सन्देश छोडेको छ। महावीरले पनि शान्तिको मुलुक हो, विश्व शान्ति मार्गका हाम्रो सन्देश छोडेको छ। त्यो अनुसार हामीले राज्यले विकास गरेर गयौँ भने सबैभन्दा राम्रो हुन्छ। त्यसले हाम्रो नेपालीहरू सबैभन्दा टप विश्वमा पछि फुलबारी हुन्छ क्या। यसले गर्दाखेरि म यो पनि अलिकति भन्नु चाहेँ। म त नेता त होइन, तर पनि अलिअलि म भन्छु, मलाई थाहा छ। र हामी जनताहरू सबैलाई सुविधा दिलाउनु पर्यो। पहिला पञ्चायतको समयभन्दा अहिले सबैको घरमा बिजुली पुगेको छ र बाटो पनि सानोतिनो बाटोहरू त पुगेको छ, ठुलो बाटो त होइन, ससानो बाटो पुगेको छ र खानेपानीहरू पनि पुगेको छ, स्कुल पनि पुगेको छ, स्वास्थ्य पनि पुगेको छ, अनि सुविधाहरू धेरै हुन थालेको छ। हामी अब सुविधाभोगी भयो। अब हामी बसेकोदेखि नुन खानु जाँदाखेरि मधुबला नपुगी नहुने, नुन बोकेर ल्याउनु पर्ने बेठिङ गएर। अहिले त्यो सम्झिँदा अल्छी लाग्छ क्या, यस्तो आइसक्यो समय। यसले गर्दाखेरि अलिकति परिवर्तन चाहिँ भएको छ है के, मैले यो भन्छु। र त्यसको साथै हाम्रो धर्म कर्म साहित्य भाषा संस्कृतिहरू हामीले जोगाउँदा लानुपर्छ। संस्कृतिहरू हाम्रो नेपालमा हाम्रो संस्कृति धेरै छ। नेपालमा साह्रै धेरै संस्कृतिहरू छ। यसलाई हामीले दबाउनु भएन, दबाब दिनु भएन, यसलाई जगेडाएर लानुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। अहिले त उता इङ्ग्लिस संस्कृति यहाँ थिचिसक्यो, हाम्रो त हरायो। यहाँ मारुनी हराएको छ, यहाँ मादल बजाउनै जान्दैन मान्छेहरू अहिले, होइन। यहाँनिर अनेक जुन चाहिँ पहिला याक्थुङबाले धान नाच्थ्यो, त्यो त अहिले त ऊ पर्दामा हेर्नुपर्छ। यस्तो यस्तै हुँदैछ र हाम्रो संस्कृतिहरू पनि हामीले छोड्दै गएको छौँ। यो संस्कृति जगेर्ना गर्नुपर्छ। माङलाङ केलाङहरू भए, हाम्रो पालामहरू भए, हाम्रो आफ्नो भाषामा सङ्गीतहरू हुन्छ, यिनीहरू जगेर्ना गर्नुपर्छ। यो हो क्या विकासको बाटो नि, यो त आध्यात्मिक विकास हुन्छ।
भजनहरू ईश्वरहरूले कसरी पुकार्ने, हाम्रो पिता पुर्खाले गरेको कसरी गर्ने, त्यो कुराहरू सिक्दै जानुपर्छ। त्यसले मान्छे सभ्य बन्ने हो। सभ्य बन्ने हाम्रो बाटै त्यही हो। र हामीले कति पढ्ने, हामी पढ्नुमा जोड दिनुपर्छ, शिक्षामा जोड दिनुपर्छ। तर हाम्रो नानीहरू त पढ्दैन, कोही अल्छी गर्छ। के भन्छ सर त म त लाहुरे बन्छु भन्छ। म धेरै नानीहरू हुन्छ मसँग, के भन्ने विचार छ नानी? म लाहुरे बन्छु। न लाहुरे भन्ने हाम्रो कन्सेप्ट पसिसक्यो क्या। अनि त्यसले गर्दाखेरि अलिक परिवर्तन भएर उच्च विचारहरू लिनुपर्छ, सानो विचारमा रहनु हुँदैन। म यही भन्छु है तपाईँहरूलाई, हाम्रो विचार सानो हो भने हामी पनि सानो हुन्छौँ, हाम्रो विचार ठुलो हो भने हामी पनि ठुलो हुन्छौँ। यसले गर्दाखेरि हामीले ठुलो विचार लिनुपर्छ, सभ्य विचार लिएर अगाडि बढ्नुपर्छ। यी कुरा तपाईँहरूलाई भन्नु म चाहेँ र मलाई खुसी लाग्यो तपाईँहरू पाल्नुभयो। अब यो थलोमा अहिले राम्रो होटल छैन, अब खानुपिउनुको अलिक त्यति बन्दोबस्त छैन, तर पनि तपाईँहरू पाल्नु भएको छ, आउनु भएको छ, विश्वले हुक्का पठाउनु भएको छ। विश्व शान्ति मानव एकताको लागि हाम्रो दीप बजालो भइराखेको छ। हामीले शान्ति बसौँ, सबै मिलेर बसौँ, सबै मिलेर हाँसौँ अनि मिलेर बसौँ। यही कुरा नै म तपाईँसँग हात जोडेर भन्न चाहेँ। र अब यो कुरा यहाँ भयो, अब पारी हुन्छ फेरि हाम्रो कार्यक्रम। र हामीले यो घर वरपर वरपर गर्दै आइराखेका छौँ। अहिले उहाँ हाम्रो वार्ड अध्यक्ष 3 नम्बरका हाम्रो जनमजीले उहाँ हामी माग्यौँ, यहाँ बजारमा लाउनुपर्छ भन्दाखेरि स्वीकारिए। सबै बजार राम्रो लागिराखेको छ, बजारमा बाज्नु भएन। हाम्रो राइलीको हाम्रो झगडाहरू छन् क्या, गेम फाइट हुन्छन्, युवाहरू लतपताउँछन्, यस्तो त चाहियो। यसले गर्दाखेरि त्यसलाई शान्ति गर्ने, न्यूनीकरण गर्ने र हामीले मकर माघे सङ्क्रान्ति शान्ति मेला नै नाम जस्तै हामीले गर्नुपर्छ। सबै बसौँ, ईश्वरको सम्झना गरौँ, सेवा गरौँ, भक्ति गरौँ, ईश्वरसँग हामीले प्रार्थना गरेर। अब यहाँनिर बस्नु भने नि यो खोलामा छोरा माग्यो छोरा जन्म्यो, छोरी माग्यो छोरी जन्म्यो। अब मलाई पनि यो खोलामा मागेर जन्मेको है, मेरो बोजूले भन्थ्यो। अनि अब पहिला मान्छेहरू सबै माग्नु आउँथ्यो, दिन्थ्यो, भाँडा माग्यो भाँडा पनि दिन्थ्यो, पछि भाँडा त लुकाइदिएछ, त्यहाँदेखि दिनु छोड्यो। त्यस्तो कथा छ यहाँ। यसले गर्दाखेरि सबै जे माग्यो त्यो पाउँछ है। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुराहरू ध्यान दिने, तपाईँहरूको मनोकामनामा के के माग्नु भएको छ त्यो सबैको सफल हुन्छ, प्राप्ति हुन्छ, लक्ष्यमा पुग्न सकिन्छ। यी कामना गर्न म चाहेँ तपाईँहरूलाई। र भन्दै अब म यो शब्द यही नै मैले बोल्दै जाँदाखेरि तपाईँहरूको समय लिएको छु मैले, र मेरो आशीर्वाद लागोस् आज तपाईँहरू जम्मा आउनु भएकोमा। अब हाम्रो गाउँपालिका अध्यक्ष पाल्नु भएको थियो र हाम्रो वार्ड सदस्यज्यूहरू आउनुभएको छ र यहाँ दुईवटा नगरको एउटा हाम्रो गाउँपालिका र यो हाम्रो वरिपरिका हाम्रो साथीभाइ सबैले आशीर्वाद पाऊँ, सत्यबुद्धि सत्य ज्ञान आओस्, सद्बुद्धि आओस्, यही म आशीर्वाद दिँदै म बिदा लिन चाहेँ। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
हेलो। परम पूजनीय किराँत धर्म गुरुआमाज्यूको शुभ जन्मोत्सवको पावन अवसरमा माइसमी गाउँपालिकाबाट माइसमी गाउँपालिकाको बिदा घोषणा भएको सन्दर्भमा म सबैलाई स्वागतको लागि म तालीबाट स्वागतको दिने अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यो सुन्दर साकेला नृत्यको लागि। र अब म कार्यक्रमलाई सरस्वती रूपमा जोड्न चाहन्छु। अब आयोजक जपमाला वितरण गर्ने कार्यक्रम रहेको छ। उक्त जपमाला ग्रहण गर्नको लागि उपस्थित हुनुहुन्छ। यहाँलाई यो महादेवको अगाडि रहेको यो भवनमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
आदरणीय शुभेच्छुक महानुभावजीहरू, हजुरहरू यहाँ दर्ता फाँटमा गएर कुपन रुजु गरिदिनु होला। र परम पूजनीय धर्मगुरु गुरुआमाजीहरूको हस्तबलिबाट यो जपमाला अभिषेक भएको छ। र थाकु थाकु मामाङ मिकपोराको कमान्डरज्यू थाकु थाकु मामाङ मिकपोरा आइतबार, शुक्रबार र मङ्गलबारमा वितरण हुनेछ। यसको लागि हामीले माघे सङ्क्रान्ति सत्यहाङमा शान्ति मकर महान स्नान सेवा 2081 माघ 1 गतेको आयोजकतर्फ 2 करोड आयोजक सदस्यहरू हुनुपर्नेछ। 2 करोड जनाले यो जपमाला ग्रहण गर्नुपर्नेछ अवश्य। त्यसको लागि माघ 5 गतेको खिबी वा एउटा कार्यक्रमको 2-3 दिनभित्र हामीले क्लोजिङ गर्नुपर्ने भएको म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सबको सदस्यज्यू त्यो भूमिदानको पत्र लिएर तामापत्र ल्याइदिनु होला। हेलो, भूमिदान भूमिदान म भूमिदानको नामावली तपाईँहरूले प्लेटमा हेर्नुभयो होला। म अझै पनि यहाँहरू वाचन गर्नु लागिरहेको छु। दुई रोपनी भूमिदान गर्ने आदरणीय दानदाताजीहरू, यो सङ्कल्पको विषय हामीले एकैचोटि गर्नुपर्ने भएको छ। यो माघको 10-15 गतेसम्ममा हामी सबै क्लोजिङ गरेर फेरि बृहत् कार्यक्रममा हामी यो सङ्कल्प कार्यक्रम गर्नेछौँ। त्यसमा कसले मान्छेहरूको यहाँ आफूले भूमिदान गर्ने व्यक्तिहरूले मैले यति गरेँ भन्ने यहाँहरूलाई थाहा होला।
हेलो। माङसेवा साबाज्यूहरूलाई जरुरी सूचना। प्रमुख माङसेवा साबाज्यू यादव चन्द्र फुरुम्बो लगायतका टिमहरू, तपाईँहरू माथि गुफा डाँडामा युमा थेवा साङ्गेमा सेवा गरिसक्नुपर्ने नङ आज्ञा भए बमोजिम यस नामदुङ लादुङ सेमी सेवामा सरिक हुनुभएका सम्पूर्ण माङसेवा साबाज्यूहरू, तपाईँहरू गुफा डाँडामा
भएपछि उहाँहरूले गर्नुपर्ने कर्तव्यहरू हुँदो रहेछ। तीमध्ये एउटा कर्म भनौँ या कर्तव्य के रहेछ भन्दा ज्ञान सिद्ध गर्न, ज्ञान प्राप्त गर्न अथवा इन्लाइटमेन्ट पनि भनिन्छ। यसरी नै महागुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको खत्रकपा र वर्तमान गुरुज्यूले 2027 सालमा यही डाँडामा ध्यान केन्द्र उपयुक्त मानी 2027 साल भदौ महिनादेखि माघ महिनासम्म कठोर तपस्या योग साधन गरेर उहाँले अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएको यो आजको यो पवित्र स्थलमा विश्व शान्ति मानव एकताको निमित्त यो सेवा भइरहेको छ।